नमस्कार, सुनगाभा खबरमा म निरुको यहाँहरूलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ आजका प्रमुख खबरबाट। कर्णाली प्रदेश सभाका संसदीय समितिहरू सक्रिय बन्दै सार्वजनिक लेखा समितिद्वारा हालसम्मको खर्च विवरण उपलब्ध गराउन सरकारलाई निर्देशन। भेरी बबै बहुद्देशीय डाइभर्सनको 8.3 किलोमिटर सुरुङ निर्माण लक्ष्य अगावै आयोजना सम्पन्न हुने प्रमुख बरालको दावी। एमनेस्टीद्वारा मानवाधिकार शिक्षा कार्यक्रम सञ्चालन, मानवाधिकारको संरक्षण गर्नुपर्नेमा जोड। कर्णालीको हुम्लामा पहिलो पटक अध्यागमन कार्यालय स्थापना। कर्णाली र देशकै आशलाग्दो व्यापारिक नाकाको रूपमा स्थापित हुने गृहमन्त्री बादलको विश्वास। नेपालीहरूको महान पर्व बडा दशैं बुधबारदेखि सुरु। दशैं टीकाको साइत बिहान 9:39 उत्तम। अब खबर विस्तारमा। कर्णाली प्रदेश सभाको सार्वजनिक लेखा समितिले सरकारले गरेको सम्पूर्ण खर्चको हिसाब किताब माग गरेको छ। बुधबार बसेको समितिको चौथो बैठकले सरकारको पारदर्शितामा प्रश्न उठाउँदै खर्चको हिसाब किताब माग गरेको हो। समितिका अध्यक्ष सांसद दीनबन्धु श्रेष्ठले सरकार गठन भएदेखि हालसम्मको सम्पूर्ण खर्चको विवरण माग गरेको बताउनुभयो। चालु आर्थिक वर्षको 4 महिनासम्म सरकारले कुन योजनामा के कति खर्च गर्यो भन्दै श्रेष्ठले मन्त्रालयगत रूपमा योजनामा छुट्याइएको बजेट समेत माग गरेको उल्लेख गर्नुभयो।
आर्थिक वर्ष 2074-75 को योजना र खर्चको विवरण सम्बन्धित मन्त्रालयहरूलाई सार्वजनिक लेखा समितिमा दिनलाई 2075-76 असोज मसान्तसम्ममा यो कुन कुन योजनामा कहाँ कहाँ के कति खर्च भयो यसको पनि विवरण माग्ने काम र अर्को यो खर्च गर्दाखेरि प्रदेश सार्वजनिक ऐन अन्तर्गत गर्नुपर्छ, त्यसको पनि हामीले जानकारी, कुन ऐनमा टेकेर गरिएको छ खर्च त्यसको पनि हामीले जानकारी।
त्यस्तै समितिले कर्णाली रारा पर्यटन वर्ष 2075मा भएको खर्च विवरण 15 दिनभित्र उपलब्ध गराउन सरकारलाई निर्देशन दिएको छ। रारा पर्यटन वर्षको उद्घाटन र त्यसयता भएको मन्त्रालयगत खर्चको सम्पूर्ण विवरण 15 दिनभित्र सार्वजनिक लेखा समितिलाई बुझाउन निर्देशन दिएको श्रेष्ठले बताउनुभयो।
यो रारा महोत्सवको के कति खर्च भयो सम्बन्धित मन्त्रालयबाट त्यसको विवरण। सार्वजनिक लेखाको हाम्रो एउटा दायित्व र जिम्मेवारी भन्ने के हो भने हामीले त्यो डिटेलमा हेर्नुपर्छ, कहाँ के छ, पारदर्शिताका कुराहरू आउँछन्, मितव्ययताका कुराहरू आउँछन्, धेरै कुराहरू छन्। त्यसले गर्दा यो समितिभित्र पर्ने यो चाहिँ एउटा विषय भएको हुनाले अब त्यतिखेर उहाँहरू संसदमा मोटामोटी तत्काललाई उहाँले ल्याउनु भयो। अब हामीले यो चाहिँ डिटेलमा हामीले यो समितिले अब त्यसको हेर्न खोजेको हो। त्यतिखेर हामीले सञ्चालन गर्ने हो र आवश्यक परेपछि अरू यो हामीहरूसँग कार्यविधिको सँगसँगै पनि हामीसँग यो प्रदेशको चाहिँ यो तपाईँको सभा यो सञ्चालन नियमावली पनि छ, यसमा पनि केही कुराहरू प्रश्न छ।
प्रदेश सरकारले पर्यटन वर्षका लागि 30 लाख रुपैयाँ विनियोजन गरेको थियो। गत जेठमा खर्च विवरण सार्वजनिक गर्न माग गर्दै प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले संसद अवरुद्ध गरेपछि प्रदेश सरकारले पर्यटन वर्ष उद्घाटनमा 63,81,795 रुपियाँ खर्च भएको विवरण सार्वजनिक गरेको थियो। नयाँ वर्षको अवसर पारेर वैशाख 1 गते मुगुको रारातालबाट प्रधानमन्त्री केपी शर्मा ओलीले महोत्सवको उद्घाटन गर्नुभएको थियो। समितिका सदस्य गुलाबजङ शाहले सरकारलाई गतिशील र पारदर्शी बनाउनका लागि विवरण माग गरिएको बताउनुभयो। सरकारले उपलब्ध गराएको विवरणका आधारमा उपसमितिहरू गठन गरेर योजना र खर्चको अनुगमन गर्ने भन्दै सदस्य शाहले यस्तो कार्यले सरकार पारदर्शी बन्नुका साथै जनताप्रति उत्तरदायी र जिम्मेवार हुने अपेक्षा लिएको बताउनुभयो। समितिको बैठकले कर्णाली प्रदेश सार्वजनिक लेखा समितिको आन्तरिक कार्यविधि 2075 समेत पास गरेको छ। भेरी बबै बहुद्देशीय डाइभर्सन आयोजनाको सुरुङ निर्माण लक्ष्य अगावै सम्पन्न हुने भएको छ। नेपालमा पहिलो पटक प्रयोगमा ल्याइएको टर्नेल बोरिङ मेसिन टिबीएमले 11 महिनामा भेरी बबैको 8.3 किलोमिटर सुरुङ निर्माण सम्पन्न गरेको छ।
भेरीको पानीलाई 12 किमी लामो सुरुङ मार्फत बबैमा खसालेर विद्युत उत्पादन गर्ने र बाँके बर्दियामा सिंचाई सुविधा पुर्याउने उद्देश्यले सरकारले राष्ट्रिय गौरवका रूपमा आयोजना अघि बढाएको हो। आयोजनाले आगामी फागुनसम्म बाँकी 4 किमी सुरुङ निर्माण गरिसक्ने जनाएको छ। आयोजना प्रमुख सञ्जीव बरालले कुनै प्रतिकूल परिस्थिति सिर्जना नभए फागुनसम्म सुरुङ निर्माण पूरा हुने बताउनुभयो। टीबीएमले रिस्क जोन समेत पार गरिसकेको भन्दै भौगर्भिक अध्ययनले अब कुनै रिस्क नदेखाएको बताउनुभयो। सोही गतिमा काम भए सम्झौता अवधि भन्दा एक वर्ष अगावै सुरुङ निर्माण भइसक्ने आयोजना प्रमुख बरालको भनाइ छ। सरकारले सन् 2020 मार्चसम्म सुरुङ निर्माण गर्ने लक्ष्य लिएको छ। चाइना ओभरसिज इन्जिनियरिङ ग्रुप लिमिटेडले सुरुङ निर्माण गरिरहेको छ। छिन्चु जाजरकोट सड़क खण्ड अन्तर्गत पर्ने चिप्लेमा बाँधस्थल बन्दैछ। आयोजना सफल हुने देखेपछि मात्र विद्युत गृह र बाँध निर्माण सम्बन्धी विस्तृत अध्ययन थालिएको थियो। पहिलो चरणमा सुरुङ निर्माण, दोस्रो चरणमा विद्युत उत्पादन र तेस्रो चरणमा बाँके बर्दियामा सिंचाई योजना विस्तार गरिनेछ। चिप्लेबाट 15 मिटर अग्लो बाँध बनाई प्रति सेकेन्ड 40 घनमिटर फेरीको पानी बबैमा खसालिनेछ। त्यही पानीबाट बबै किनारमा 48 मेगावाट विद्युत उत्पादन गरिने बताइएको छ। एमनेस्टी इन्टरनेशनल नेपाल लयर्स समूह 69 सुर्खेतले विद्यालय स्तरीय मानव अधिकार शिक्षा कार्यक्रम सञ्चालन गरेको छ। दिगो शान्ति स्थापनाको लागि दण्डहीनता अन्त्य गरौं भन्ने मूल नाराका साथ मानवाधिकार सम्बन्धी जनचेतना फैलाउने उद्देश्यले विद्यार्थी लक्षित कार्यक्रम सञ्चालन गरिएको लयर्स समूह 69का सचिव ध्रुव सिंहले बताउनुभयो। उक्त अभियान अन्तर्गत बुधबार वीरेन्द्रनगर 9 मा रहेको सूर्योदय बोर्डिङ स्कूल सुर्खेतमा मानवाधिकार शिक्षा कार्यक्रम सम्बन्धी प्रशिक्षण सम्पन्न भएको छ। समूहका संयोजक हरिलाल खड्काको संयोजकत्वमा उक्त अभियान सञ्चालन गरिएको थियो। उक्त कार्यक्रममा प्रशिक्षण दिँदै लयर्स समूह 69का पूर्व संयोजक देवेन्द्र सेजुवालले यस्तो बताउनुभयो।
ससाना भाइ बहिनीहरू वास्तवमा अहिले मानवाधिकारको घटनामा यसरी उनीहरू पीडित भएका छन् र भने अर्कोतर्फ फेरि मानवाधिकार हनन गर्ने पक्ष पनि वास्तवमा मानवाधिकार हनन गर्ने अभियान पनि वास्तवमा यही उमेरबाटै सुरुवात हुन्छ। जस्तै अहिले हामीले वास्तवमा त्यसमाथि कर्णाली प्रदेशको सदरमुकाम सुर्खेतमा हेर्ने हो भने, कर्णाली प्रदेशमा हेर्ने हो भने अझ हाम्रो प्रदेश अझ पछि छ मानवाधिकारको केसमा। त्यसैले यो प्रदेशमा पनि मानवाधिकारको अभियानलाई अझ सशक्त बनाउनु छ। यो अभियानलाई सशक्त बनाउनु लागि पनि हामीले विद्यालय स्तरबाट नै मानवाधिकारको बारेमा सचेतना जगाउँदै, मानवाधिकारको बारेमा उनीहरूलाई सूचित गराउँदै हामीले एउटा असल नागरिक, असल समुदाय, सफल एउटा संस्कारको लागि हामीले एउटा अभियान सुरु गरेको।
त्यस्तै संयोजक खड्काले मानवाधिकारको अन्तर्राष्ट्रिय संयन्त्र, मानवाधिकार सम्बन्धी विश्वव्यापी घोषणा पत्रमा उल्लेखित विषयवस्तु र स्थानीय स्तरमा हुने मानवाधिकार उल्लंघनका घटनामा एमनेस्टीको भूमिकाका बारेमा जानकारी दिँदै मानवाधिकार सम्बन्धी सचेतना फैलाउन विद्यालय स्तरीय कार्यक्रम गर्दै आएको बताउनुभयो।
मानव अधिकार भनेको के हो भन्ने कुरा वास्तवमा थाहा नहुँदा आज धेरै किसिमका व्यक्तिहरू मानव अधिकार उल्लङ्घनमा आफै परिरहेको स्थितिमा हामीले एमनेस्टी इन्टरनेसनल नेपालले आज विद्यार्थीहरूबाट नै मानव अधिकार शिक्षा प्रदान गरेर कम्तीमा पनि उनीहरूले आफ्नो अधिकार के हो त्यो अधिकार बुझुन् र अधिकार बुझिसकेपछि आफ्नो घर, टोल, छिमेक, समाज र राष्ट्रमा हुने यो मानव अधिकार उल्लङ्घनका घटनाहरूको बारेमा सम्बन्धित निकायमा चाहिँ उनीहरूले खबर गरून् भन्ने चाहिँ यसको उद्देश्य हो।
एमनेस्टी नेपालको सर्कुलर अनुसार विद्यालय स्तरमा मानवाधिकार शिक्षा कार्यक्रम लागू गरिएको भन्दै संयोजक खड्काले प्रत्येक स्थानीय तहमा केन्द्रित रहेर विद्यार्थी लक्षित मानवाधिकार शिक्षा सम्बन्धी प्रशिक्षण दिने बताउनुभयो। उक्त अभियानमा वीरेन्द्रनगर जुनियर जेसिस वर्ष 2018 र काँक्रेबिहार युथ नेटवर्कको समन्वय समेत रहेको छ। कार्यक्रममा 100 भन्दा बढी विद्यार्थीहरूको सहभागिता रहेको थियो। छिमेकी मुलुक चीनसँगको सिमाना जोडिएको हुम्लामा पहिलो पटक अध्यागमन कार्यालय स्थापना भएको छ। संघीय सरकारका गृहमन्त्री रामबहादुर थापा बादलले चीनसँग सिमाना जोडिएको स्थान हिल्सामा अध्यागमन कार्यालयको उद्घाटन गरेपछि औपचारिक रूपमा अध्यागमन कार्यालयको स्थापना भएको हो। अध्यागमनको कार्यालय स्थापना भएसँगै नेपाल प्रहरीबाट हेरिने अध्यागमनको काम अब निजामती कर्मचारीबाट हेर्न सुरु भएको हुम्लाका प्रमुख जिल्ला अधिकारी माधव प्रसाद ढुङ्गानाले जानकारी दिनुभयो।
गृहमन्त्री थापाले अध्यागमन कार्यालयको स्थापनासँग हिल्सा नाका अब कर्णाली प्रदेशको मात्रै नभएर सिंगो पश्चिम नेपालकै समृद्धिको नाकाका रूपमा औपचारिक ढंगले सुरु भएको बताउनुभयो। वर्तमान सरकारका प्रधानमन्त्री केपी शर्मा ओलीको पालामा चीनसँग भएको 10 बुँदे सहमतिमै औपचारिक रूपमा हिल्सा नाकालाई खुल्ला नाकाका रूपमा अघि बढाउने कुरा उल्लेख भएको थियो। खुल्ला नाका रूपमा सञ्चालनमा नआएको हिल्सालाई नेपाल सरकारले निकै प्राथमिकतामा राखेको मन्त्री थापाको भनाइ छ। मित्र राष्ट्र चीनको विकास र समृद्धि पनि यसैमा निर्भर रहेको बताउँदै उहाँले हिल्सा नाका भारत, चीन हुँदै युरोपसँग पनि जोडिने भएकाले यसको आफ्नै महत्व रहेको बताउनुभयो। कार्यक्रममा कर्णालीका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले व्यापारिक नाकाको ढोका हिल्साको अध्यागमन कार्यालयको स्थापनासँगै यसलाई विस्तार गर्न अझै बाँकी रहेको बताउनुभयो। उहाँले कार्यलाई पूर्णता दिन कर्णाली सरकारले भन्सार, अध्यागमन, क्वारेन्टाइन, सीमा प्रहरी बलको संयुक्त कार्यालय सञ्चालनको लागि यो आर्थिक वर्षमा 4 करोड़ बजेट विनियोजित गरेको उल्लेख गर्नुभयो। हरेक वर्ष आश्विन शुक्ल प्रतिपदादेखि पूर्णिमासम्म मनाइने नेपालीहरूको महान पर्व बडादशैं बुधबारदेखि सुरु भएको छ। यो पर्व आश्विन शुक्ल पूर्णिमासम्म 15 दिन धुमधामका साथ मनाइन्छ। बडादशैंको पहिलो दिन घर घरमा वैदिक विधिपूर्वक दियो, कलश र गणेश स्थापना गरी घट स्थापना गरिन्छ। सोही दिन बिहानै नृत्य कर्म समाप्त गरी नजिकको नदी वा चोखो स्थलबाट बालुवा अथवा माटो ल्याई गाईको गोबरले लितपोत गरिएको पूजा कोठा अथवा दशैं घरमा विधिपूर्वक राखेर त्यसमाथि जौ रोपी जमरा राख्ने गरिन्छ। जमरामा जौ बाहेक अरू अन्न रोप्ने शास्त्रीय विधि नभएको धर्मशास्त्रविद एवं नेपाल पञ्चाङ्ग निर्णायक समितिका अध्यक्ष प्राध्यापक डाक्टर रामचन्द्र गौतमले जानकारी दिनुभयो। कुल परम्परा र स्थान विशेष अनुसार अन्य अन्न जौसँगै रोप्ने चलन पनि देशका विभिन्न भागमा छन्। घटस्थापनादेखि विजया दशमीसम्मको अवधिलाई नवरात्र पनि भनिन्छ। यस अवसरमा दुर्गा देवीको विशेष आराधना गरिन्छ। आश्विन शुक्ल प्रतिपदादेखि पूर्णिमासम्मको 15 दिनलाई दुर्गा पक्ष भनिन्छ। यसैबीच आज बुधबार विधिपूर्वक घर घरमा पूजा आराधना गरी दुर्गा देवीलाई कार्तिक 2 गते शुक्रबार विजया दशमीका दिन विसर्जन गरी मान्यजनबाट प्रसादका रूपमा टीका, जमरा र फूल प्रसाद ग्रहण गरिन्छ। कार्तिक 2 गते देवी विसर्जनको साइत बिहान 9:39 रहेको समितिले जनाएको छ। विजया दशमीदेखि कोजाग्रत पूर्णिमाका दिनसम्म आफ्ना मान्यजनबाट देवीको प्रसाद र आशीर्वाद ग्रहण गरिन्छ। आजलाई सुनगाभा खबर यति नै। जानुअघि प्रमुख खबरहरू पुनः एकपटक। कर्णाली प्रदेश सभाका संसदीय समितिहरू सक्रिय बन्दै सार्वजनिक लेखा समितिद्वारा हालसम्मको खर्च विवरण उपलब्ध गराउन सरकारलाई निर्देशन। भेरी बबई बहुद्देशीय डाइभर्सनको 8.3 किलोमिटर सुरुङ निर्माण लक्ष्य अगावै आयोजना सम्पन्न हुने प्रमुख बरालको दावी। एमनेस्टीद्वारा मानवाधिकार शिक्षा कार्यक्रम सञ्चालन, मानवाधिकारको संरक्षण गर्नुपर्नेमा जोड। कर्णालीको हुम्लामा पहिलो पटक अध्यागमन कार्यालय स्थापना। कर्णाली र देशकै आशलाग्दो व्यापारिक नाकाको रूपमा स्थापित हुने गृहमन्त्री बादलको विश्वास। नेपालीहरूको महान पर्व बडादशैं बुधबारदेखि सुरु। दशैं टीकाको साइत बिहान 9:39 उत्तम। हवस् त अहिलेका लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन, वीरेन्द्रनगर 6 सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083 525 400। इमेलका लागि khabarsungaba@gmail.com र सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। हामीलाई सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिटसहित म निरु पनि बिदा हुन्छु। हवस् त नमस्कार। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।